आइसक्यो है यहाँ। छिटो आऊ, छिटो न भन्छु। आज हामीले भेट बेला हेर्न नपाउनु पर्यो। कहिले लाखे हेर्नु पुग्नु साथीहरू? हामी चाहिँ लाखे, टक्सारको लाखे हेर्न जाँदैछौँ। हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते, welcome welcome back to my YouTube channel. म चाहिँ जुना श्रेष्ठ राई हजुरहरूको सामने फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। आयो हजुरहरू सन्चै आरामै हुनुहुन्छ भने साथमा यो भिडियो स्टार्ट गरिरहेको छु। म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी भोजपुर बजार जान लागेको छौँ। बजार यता चाहिँ यो र म जान लागेको छौँ। यो र म चाहिँ आज भ्लगमा छुट्टिएको छैन हौ बनाइकन। गाडीको वेटिङमा छौँ, गाडी चाहिँ आउँदैछ। हामी चाहिँ ठिक परेर रेडी भइसक्यौँ, गाडी आउँदैछ। सो हामी चाहिँ भोजपुर बजार लाग्यो। के कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नु होला साथीहरू। र साथीहरू, हामी चाहिँ यहाँ रोडमा बसिरहेको छौँ। गाडी अझै आएन, 7:30 बजे आउँछ भनेको 8 बजिसक्यो, भर्खर आउँदैछ अरे गाडी चाहिँ, यहाँ पर आइपुग्न लागिसक्यो। हामी चाहिँ रेडी भएर यहाँ सामान यति छ, भेनाको लागि कोसेली जाँदैछ।
हाम्रो सामान चाहिँ यति छ।
हामी चाहिँ यहाँ बसिरहेको छौँ वेटिङ गाडीको। यतादेखि आउँछ
आकाशको सिन चाहिँ
पानी। मेरो माइती घर चाहिँ ऊ तल छ, यहाँ तल आएको छु म। त्यो हो मेरो माइती घर, त्यो माथिको मूल घर पहिलाको। ल गाडी चाहिँ आउँदैछ है साथीहरू, हामी चाहिँ गाडीको वेटिङमा छौँ। यहीँ 8 बजिसक्यो। सानो अताराको होइन नि, छिटो फोन गरेको गरे गरेको गरे यसले अहिले आएर 1 घन्टा बस्नु पर्यो यहाँ। 1 घन्टा नि धेर भइसक्यो।
1 घन्टा 7 बजे
7, 7:30, 7 बजे थियो म आउँदाखेरि।
7:30।
अनि सानो कुरेको होइन त, फोन गरेको गरेको गरेर त लास्टमा आएर यहीँ बस्नु पर्यो।
किन गरेको जस्तो लागेन फोन?
कि गाडी आइसक्यो कि र फोन गरेको हो कि भन्छु, अनि फेरि कि बा केले माग्नुला हो कि भन्छु, सोच्दै झरेको। लु जेसुकै भए पनि होस् भन्दै सोच्दै झरेको। साथीहरू गाडी पनि आइसक्यो यहाँ, यही गाडीमा जाने हामी। गाडी आयो गाडी आयो, पर्खिँदा पर्खिँदा वाक्कै भइसक्यो गाडी पनि। बल्ल गाडी आयो। ल साथीहरू, हामी चाहिँ जान्छौँ, गाडी आयो। ल साथीहरू, हामी चाहिँ गइराखेको छौँ। यहाँ मान्छे पर्खिनु हुँदैछ, अघिदेखि गीत बन्द गीत बजिरहेको थियो, सो त्यही भएर भिडियो नगरेको। अहिले चाहिँ हामी चाहिँ गइराखेको छौँ। भर्खरै दुईजना मात्रै छौँ प्यासेन्जर चाहिँ, एउटा ड्राइभर दाइ हुनुहुन्थ्यो, अहिले उता बाहिर जानुभएको। यता नानी दुईजना मात्रै छौँ अहिले, छोरा पलो छ, बिचमा सामान।
हजुर, यहाँ चाहिँ हाम्रो सामान छ।
जाँदैछौँ हामी दुईजना मात्रै। अब यहाँ प्यासेन्जर हुनुहुन्छ अरे अर्कोजना, अनि को हुनुहुन्छ यता ड्राइभर दाइ चाहिँ बाहिर जानुभएको छ। हामी चाहिँ जाँदैछौँ साथीहरू गाडीमा। अरू कुनै गाडी जाँदैन है, यहीमा नजाने हो क्या र।
नजाने हो क्या अरे?
आज 8:30 भइसक्यो, एउटा मात्रै। त्यही नि मान्छे खासै पानी परेकोले होला है नगएको, पानी परेकोले गर्दाखेरि। आज शनिबार होइन, आज नभए त प्याक हुनुपर्ने नि है।
प्याक हुनु पनि पानी परेर होला कि कोही जाँदैन भनेर।
पानी परेर जाँदैन भनेर कोही हिँड्दै गयो होला, अनि त्यही भएर हामी दुईजना मात्रै छौँ, जाँदैछौँ साथीहरू। साथीहरू हामी चाहिँ यहाँ गुम्बा भन्ने ठाउँमा रोकिरहेको छ, खाजासाजा खानलाई होला। आज 12 बजाउने रहेछ भोजपुर पुग्दाखेरि।
कहिले टक्सार पुगेर हेर्नु।
घरबाट हिँड्दै 8:30 भइसकेको थियो। आज कहिले लाखे हेर्नु पुग्नु साथीहरू? हामी चाहिँ लाखे, टक्सारको लाखे हेर्न जाँदैछौँ। सो यहीँ 12 बज्ने पऱ्यो, कहिले पुग्नु साथीहरू, कहिले पुग्ने, कहिले पुग्ने है?
यहीँ 12 बज्ने पऱ्यो 12-1 बजे पुगिन्छ क्या अरे। अब झन् चिप्लो बाटो होला रातमा त कताबाट लाने हो। आज लाखे हेराइ धेर हुँदैन।
यो चाहिँ गुम्बा भन्ने ठाउँ हो। गुम्बा कस्तो दामी भ्यू देख्यो। ओ my God, यति साह्रो डाँडा काँडा दामी देखिरहेछ साथीहरू यो चाहिँ। अब हामी चाहिँ फेरि यताबाट सिधै उँभो जान्छौँ। हाम्रो गाडी चाहिँ यो हो। यहाँ चाहिँ खाजासाजा खानुलाई रोकेको होला, 12 बजाउने पर्यो भोजपुर पुग्दा। कतिखेर पुगिन्छ हामी?
आज हामीले धेरै बेर लाखे हेर्न नपाउनु पर्यो।
माथि गएर कहिले फेरि तल झर्नु है,
भोक पो लाग्छ क्यारे, पुग्दै भोक लाग्नु पर्यो, खाएर कहिले तल जानु।
गाह्रो पो हुने पर्यो त। कति ढिलो के फेरि नरोक्नु नि हौ, यहाँ डाइरेक्ट एकैछिनमा पुगिजान्थ्यो, रोकेर बेहाल बनायो भने। ल है साथीहरू, हामी चाहिँ गाडीबाट ओर्लिओर्ली हिँड्दै जाँदैछौँ। अलिकति हिँड्नुपर्छ,
15-20 मिनट।
15-20 मिनट जति हिँड्नुपर्छ। हामी चाहिँ जाँदैछौँ, झोला रक्सीको बोतल बोकीवरी जाँदैछौँ। गर्मी के साह्रो भएको, एकदमै गर्मी छ, स्या स्या भएर धङ्स। अनि हामी चाहिँ गइरहेछौँ। कतिखेर पुगिने हो, भारी छ र अलिक उयो हुन्छ। गर्मी लास्टै गर्मी छ।
आजको कार्यक्रमको लागि
साथीहरू लिनु, मेरो गिफ्ट आइसक्यो है यहाँ।
यस्तो चाहिँ हुँदैन,
छिटो आऊ,
यस्तो त हुँदैन।
छिटो न भन्छु। लु मैले यता गरेँ नि त, यता गइसकेँ। ल मेरो गिफ्ट आयो, thank you so much भाउजू।
भाउजू, यस्तो त हुँदैन।
गिफ्ट आइसक्यो साथीहरू, मेरो चाहिँ गिफ्ट।
मैले पनि देखा।
यता पनि गिफ्ट आइसक्यो।
यता चाहिँ हुँदैन फेरि।
देखेको छैन, देखाएको छैन, हात मात्रै देखाउँछु लु, हात मात्रै।
मेरो कपाल बुक्सुङ छ कि, त्यही भएर।
गिफ्ट
अबै को मान्छे सुतेको।
Same same. ल साथीहरू, हामी चाहिँ जाँदैछौँ, पुग्न लागिसक्यौँ। कस्तो त भन, लाजले मर्नु लागिसक्यो होइन। हामी चाहिँ गइरहेको छौँ, अघिदेखि भिडियो गर्नु भन्दै थिएँ, बिर्सिराखेको रहेछु। यता अगाडि दिदी छोरी जाँदैछ, हामी यहाँ छौँ होइन। कस्तो फिल हुँदैछ?
एकदम बिचको ओह्रालो झर्दा चाहिँ खुट्टा थरेर जान्छ।
खुट्टा दुखेर सिधी सिधी भएर
त्यो तलको के भन्छ रहनसहन हेर्दा चाहिँ खतरा पुगौँ लागिरहेको छ, छिटो पुगौँ जस्तो।
म त्यति साह्रो पनि लागेको छैन हौ, घामले गलेर खुट्टा त्यस्तै भइरहेछ। मान्छे चाहिँ यति धेरै हुनुहुन्छ यहाँ,
ऊ त्यहाँ मम्मी।
उता गीत बजिरहेछ, डान्स भइरहेछ। आइज न हौ। ल यहाँ चाहिँ मान्छे यति रहेछ, यति यति धेरै मान्छे हुन्छ भने त मेरो पनि त्यस्तो ओह्रालो झरेकोले
के भएन, ओह्रालो झरेकोले।
मान्छे यति धेरै रहेछ। मैले त यत्रो मान्छे हुन्छ भनेर त सोचेकै थिएन हौ, यत्रो मान्छे हुँदो रहेछ। पर चाहिँ लाखे नाचिरहेछ। र साथीहरू, मेला चाहिँ यहाँ ठुलो लाग्दैछ हौ, माथिदेखि यता सबै सबै भिडले मान्छे नै धेरै, मान्छे त कति धेरै मान्छे नै मान्छे हुने रहेछ। हामी चाहिँ अलिक पर आइरहेको छौँ, पसिनाले गर्मीले कस्तो भइरहेछ। यसको हालत हेर, के भयो?
अल्छी लाग्यो अनि निन्द्रा लाग्यो, घुम्न मन लाग्यो।
मान्छे नै धेरै हुँदो रहेछ, मान्छे नै हेर्न आए जस्तो मात्रै हुने रहेछ।
मान्छेको मान्छे।
ल खै साथीहरू, हामी चाहिँ रथ के के भन्छ अरे, रथ लिनु हिँडेको अरे। मैले त भर्खर फर्स्ट टाइम त सुन्दैछु। हाम्रोतिर त अर्कै भन्छ, यहाँ चाहिँ रथ लिनु अरे, रथ लिन जाँदैछौँ। यता पछाडि पुरै मान्छे आउनु हुँदैछ, हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ। मान्छेको भिड हो, मान्छे के साह्रो नि, मान्छेको अनुहारै मात्र, मान्छेको अनुहारै मात्र देखिने रहेछ। कहाँ यता?
मन्दिरमा।
यहाँ मन्दिर छ, यता चाहिँ रथ छ अरे, यता मन्दिर छ अरे, त्यहाँबाट निकाल्छ अरे। लाखे कृष्ण जन्माउने हो क्या र, हाम्रोतिर चाहिँ कृष्ण जन्माउने भन्छौँ, यता चाहिँ रथ निकाल्ने भन्दो रहेछ। हामी चाहिँ गइराखेको छौँ, पछाडि सबैजना आउनुहुँदैछ, हामी चाहिँ अघि अघि जाँदैछौँ। अहिले त्यस्तो लाग्छ, कस्तो लाग्दैछ लाखे?
मलाई त ठिकै लाग्छ।
तर मान्छे धेरै, मान्छे चाहिँ अति धेरै, मान्छेको टाउकै मात्र देख्ने, मान्छेको अनुहारै मात्र हेर्न आउने जस्तो हुँदैछ। रथ निकाल्दैछ, के कस्तो हुन्छ, भिड भयो भने चाहिँ म त्यति भिडियो गर्दिनँ, के कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू। पसिनाले गर्मीले खै पसिना भइसक्यो। अघि अघिदेखि मान्छे आएर बसिसकेको छ मान्छे यहाँ। यो मन्दिरदेखि चाहिँ रथ निकाल्छ अरे साथीहरू।
यहाँ जन्माउँछ कृष्ण, पछाडि आउँदै हुनुहुन्छ यहाँ कृष्ण। उताकै जसरी गर्छ कि कसरी जन्माउँछ, फर्स्ट टाइम हो के कसरी जन्माउँछ, उताकै जसरी हो कि यता अर्कै हुन्छ।
म त हेरेको त
हेर्दै गर्नु होला। यहाँ चाहिँ भेना हुनुहुन्छ, डर पो लाग्छ त मलाई त। यही मन्दिरमा जन्माउँछ अरे कृष्ण मन्दिर चाहिँ यो रहेको छ। मन्दिर कृष्ण मन्दिर। मान्छे अघि आइसक्नु भएछ धेरैजना। ल है साथीहरू, यताबाट चाहिँ आउनु धमाधम आइरहेको छ, मान्छेहरू आइरहेको छ यतादेखिको मान्छे यहाँ धेरै भेला भइसक्यो। अरू पनि सबैजना आइरहनु भएको छ। हामी चाहिँ यहाँ बस्यौँ, आइवरी फेरि बस्न थाल्यौँ। मेरो आवाज चाहिँ सुनिरहेको छैन होला, मान्छेको भिड धेरै छ, सो त्यही भएर। खै साथीहरू, अब चाहिँ यहाँ लाखे ल्याउँदैछ, यहाँ परदेखि लाखे ल्याउँदैछ। राधाहरू कति राम्रो राम्रो है।
पहिला त यतैबाट सिधै
अनि सेतो कपडा लगाएको मान्छे पनि आउँछ त।
त्यो जहिले लगाउँछ त के हो सेतो?
मम्मी किन चाहियो हजुरलाई? ओम शान्तिको हौ धर्म। ल यहाँबाट चाहिँ लाखे ल्याउँदैछ राधाहरू। सानो बच्चाहरू पनि रहेछ लाखे। म नि हातको चिनो हेर्दैछु, सुषमाले लगाए जस्तै हौ। आमा भेना
हाम्रोतिर जस्तो मान्छे लाग्दैन कि।
अँ
होइन, लाखे गएर पूजा गर्नु पर्यो नि त त्यो।
हाम्रोतिर त अर्कै तरिकाले पूजा गर्छ क्या। मन्दिरतिर केही पनि 12 बजे।
होइन, यता उता पूजा गर्छ त्यसले अनि निकाल्छ।
हाम्रोतिर चाहिँ अर्कै तरिकाले निकाल्छ। यहाँभित्रदेखि पूजा गर्दैछ,
हजुर, मम्मीलाई हेरेको अर्कै दुखी
यहाँभित्र पूजा गर्दैछ। अब एकछिनबाट रथ निकाल्छ अरे साथीहरू, हेर्दै गर्नु होला। मेरो आवाज सुनिँदैछ, सुनिएको छैन होला, भिड धेरै छ। Oh my God, निकालो। ल साथीहरू, रथ निकालिसक्यो है यहाँ चाहिँ। साथीहरू, लाखे चाहिँ उता लग्यो, हामी चाहिँ यहाँ मन्दिरतिर पस्दैछौँ। के हो यस्तो आमामा, खतरा रहेछ त नि बाफ्रे। अनि यहाँ चाहिँ घर हो कि के हो?
यो चाहिँ अनि यहाँ चाहिँ ए अनि पुरै फोटोहरू गरेर नि मन्दिर यहाँ लाखे चाहिँ उँधो लाग्यो। अनि हामी चाहिँ यता घुम्दैछौँ। साथीहरू, हामी चाहिँ खाजा खान लाग्यौँ। खाजा आइसकिरहेछ मोमो यता। हामी चाहिँ खाँदैछौँ। खाजा खान थाल्यौँ उता हेरेर।
अचार चाहिँ लाउँछु ल म थोरै।
मिठो रहेछ।
है। भित्र मिठो है।
साथीहरू, हामी चाहिँ जात्रादेखि लागियो घरतिर। यहाँ माथि टेम्पो छ अरे, त्यही भएर सो हामी जाँदैछौँ। आज दिन कस्तो भयो?
एकदम रमाइलो।
रमाइलो भयो। बबाल। मलाई त्यति साह्रो बबाल चाहिँ लागेन। सो त्यही नि ठिकै रमाइलो। र मान्छे धेरकै है। आमामा, ग्याजाङ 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 मान्छेको अनुहार मात्रै हेर्ने जस्तो, त्यति साह्रो वाउ जस्तो चाहिँ लागेन, त्यही पनि राम्रै भयो। कहाँ त? ए, राम्रै भयो यतिको।
ओ त्यो बाइकलाई कि टेम्पो फाटिहाल्यौँ त।
हामी चाहिँ अब यहाँ टेम्पो आउँदैछ, टेम्पोमा जान्छौँ। उकालो रात परिसक्यो, त्यही भएर टेम्पोमा जाने भयो हामी चाहिँ।
बाइक आउँदैछ।
ल है साथीहरू, हामी चाहिँ लाग्यौँ टेम्पोमा सरर घर। मेला सकियो अरे, हामी चाहिँ घरतिर लाग्यौँ। सरर जाँदैछौँ साथीहरू। के बनाउने?
क्याम्पस साइड जान्छ आन्टी? क्याम्पस साइड जान्छु म। कहाँ जानु?
हामी चाहिँ जाँदैछौँ। आजको दिन यसरी नै बित्यो साथीहरू। के कस्तो भयो साह्रै भिडियो चाहिँ गरिनँ मैले। साथीहरू, हामी चाहिँ तल मेलादेखि आइसक्यौँ घरमा। कस्तो म त थाके जस्तै भइरहेछ त्यो यता र उता हिँडेकोले है। मान्छे चाहिँ किरैसरी त्यति साह्रो उयो चाहिँ हुन्न। त्यो रथ निकाल्ने बेलामा चाहिँ रमाइलो है। अनि अरू बेला चाहिँ लाखे त्यति साह्रो नाच्दैन रहेछ, डान्सहरू भयो। कस्तो गलेर हामी चाहिँ अहिले टेम्पोमा आइसक्यौँ। घरमा आएर कपडा सपडा चेन्ज गरेर बसिरहेको छौँ। आज के कस्तो भयो भिडियो त खासै लिइनँ, आजको दिन यसरी नै बित्यो। भिडियो खासै लिइनँ, यति मान्छे गाजाङ गाजाङ गर्मी उस्तै, त्यही भएर खासै भिडियो पनि लिइनँ। के कस्तो भयो यतिन्जेलसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye guys, see you again, अर्को भिडियोमा फेरि भेट्नेछु।